आएको छ र तपाईँ हामी सबैजनाले हात एमालो गर्ने समय आएको छ। म यति नै कुरा गर्दै त्यो हिम्मत बनाउनुहोस्, त्यो आँट देखाउनुहोस् र आफूसँग भएको दललाई यताउतै राखेर कमसेकम मत परिवर्तन गर्ने हिम्मत गर्नुहोस्, अनि मात्र परिवर्तन सम्भव छ। त्यो परिवर्तन तपाईँ हाम्रै पालामा सम्भव छ। म यति नै कुरा राख्दै अन्तमा यहाँहरू सम्पूर्णलाई घन्टी चुनाव चिन्हमा, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मत दिएर अत्याधिक बहुमतले जिताउनको लागि यहाँहरू आतुर हुनुहुन्छ। यहाँहरूले त्यो अभिमत जाहेर गर्ने दिनसम्म कुनै पनि प्रलोभन, कुनै पनि आशा, कुनै पनि आश्वासनमा भर नपरिकन यहाँहरू ढुक्कसँग आफ्नो आफ्नो मनको कुरा सुन्नुहोस् र घन्टीमा मतदान गरिदिनुहोस्। तपाईँहरूको भिरपाखामा हुर्किएको यो छोरो मिलन लिम्बूलाई बहुमतले जिताएर पठाइदिनुहोस्। इलाम र इलाम जिल्ला बनाउनको लागि तपाईँहरूका हामी छोराछोरी 22 जना छोराछोरी साथमा छौँ। हामी सँगसँगै मिलेर काम गर्नेछौँ। धन्यवाद। म यति नै कुरा राखेर यहाँमा बिदा भएँ। धन्यवाद।
धन्यवाद सर। अत्यन्त महत्त्वपूर्ण सटिक सम्बोधनको लागि युवाहरूको ढुकढुकी माननीय गणेश पराजुलीज्यू। यस्तै गरेर अबको क्रममा यहाँहरूलाई हामी धेरै बेर उभ्याउने सोचमा छैनौँ। यहाँहरूको खुट्टा टटाइसकेको छ। यद्यपि यहाँहरू पनि राष्ट्रिय सुधार अभियानमा, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा साझेदार भएर अगाडि बढ्नु भएको हामी प्रष्ट देख्छौँ। अबको क्रममा यहाँहरूको यो कष्टलाई थोरै भए पनि कम गरौँ भनेर एकजना यस्तो व्यक्तित्व आउँदै हुनुहुन्छ। यहाँहरूलाई थोरै खुराकहरू प्रस्तुत गर्नका निम्ति सानो गायकी लिएर आउँदै हुनुहुन्छ। अबको क्रममा गायक तथा वरिष्ठ इन्जिनियर एवं समाजसेवी तथा युवा नेता वीरेन्द्र श्रेष्ठज्यू, अबको क्रममा हामी उहाँलाई स्वागत गर्दछौँ। वीरेन्द्र श्रेष्ठज्यू आउँदै हुनुहुन्छ, जहाँ भए पनि कृपया यहाँ वीरेन्द्र श्रेष्ठज्यू उपस्थित भइसक्नु भएको छ। यहाँ सम्पूर्ण।
मिलन योङहाङ जिन्दाबाद, मिलन योङहाङ जिन्दाबाद। इलाम दुईले के भन्छ? इलाम दुईले के भन्छ? भोट केमा? भोट केमा? आदरणीय उपस्थित देउमाईवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एक मुष्ट जय देश जय घन्टी सेवा सेमुना सेवा र आदमवासी। आज हामी हाम्रो तपाईँको अर्ग्यानिक उम्मेद्वार, अकबरे उम्मेद्वार मिलन योङहाङ लिम्बूको पक्षमा साथ र समर्थन माग्न आउँदै गर्दा तपाईँले जुन उत्साहजनक उपस्थिति जनाइदिनु भयो, जसरी आज हाम्रो हौसला बढाइदिनु भयो, यसको लागि तपाईँहरूलाई लाख लाख नगेन्वारो। आज वीरेन्द्र दाईले कति मिठो गीत गाउनुभयो। म पनि अस्ति देउमाईमा निकै घुमेर गएँ, फेरि आज बोलौँ कि नबोलौँ जस्तो लागिराखेको थियो। अहिले तपाईँहरूको उपस्थिति हेर्दाखेरि देउमाई त दाँदे लागिसक्यो जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा। तर यहाँ समस्या छ नि त फेरि। वीरेन्द्र दाईले अहिले यस्तो मिठो रन्काउनु भयो, मैले पनि अस्ति रिन्केबुङको भाकामा घन्काएकै हो। तर यहाँ के हुन्छ त भन्दा एक दिन हामी रन्काएर घन्काएर जान्छौँ, भोलिपल्ट त हामीभन्दा सुरिलो आवाज भएका कोकिल कण्ठीहरू आइहाल्छन्, कानमा अमृत घोले जस्तो। अनि फेरि तपाईँलाई कन्फ्युजन हुन सक्छ, यसलाई पनि दिउँ दिउँ लाग्छ, त्यसलाई पनि दिउँ दिउँ लाग्छ, जम्मा एउटा भोट दिने चाहिँ कसलाई? तर तपाईँले विवेकी जनताले छुट्याउन सक्नुपर्छ कि कसले तपाईँको गाउँलाई जिताउन गाउँदैछ र कसले आफ्नो बाउलाई जिताउन गाउँदैछ। विवेकी जनताले चिन्न सक्नुपर्छ। अहिले चुलाचुलीतिर एउटा ऱ्यापरलाई बोलाउने हल्ला छ, खतरा ऱ्यापर, दिदीबहिनीका अगाडि सुन्न सकिँदैन नि फेरि। अनि त्यो ऱ्यापरले एउटा सोको कति लाख लिन्छ भन्ने कुरा मलाई थाहा छ, मेरो पनि दोकान त त्यही हो गरी खाने। अनि पैसा छाप्ने फ्याक्ट्री कसका बाउको छ? मेरा बाउको त छैन। तपाईँहरूलाई यदि त्यस्तै ऱ्याप सुनाउने र 5 वर्षसम्म बिजोक बनाउने नेता चाहिएको हो भने तिनैलाई भोट हाल्नुहोस्। तर सटकेको पुल किन बनेन भनेर टेबल ठटाउने सांसद चाहिएको हो भने, सिंहदरबारमा गर्जिने सांसद चाहिएको हो भने मिलन योङहाङ लिम्बूलाई भोट हाल्नुहोस्। अब जनता नजागिकन इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन। मैले चुलाचुलीमा पनि भने, यहाँ पनि दोहोऱ्याउँछु, जति नै रन्काए पनि, घन्काए पनि, चिच्याए पनि, घिच्याए पनि तपाईँको भाग्य र भविष्यको फैसला तपाईँले गर्ने हो।
जनता नजागी इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन। अब बाटो अलपत्र पार्ने ठेकेदारी चाहिएको भने त तिनैलाई भोट हाल्नुहोस्, मेरा बाउको आउँदो न जाँदो। तर राँके रविको सडक किन बनेन भनेर सिंहदरबारमा मन्त्रालय मन्त्रालयमा पुगेर गर्जिने ताल परे देउमाईका सारा जनता लिएर सिंहदरबार घेर्न जाने साहस भएको नेता चाहिएको हो भने मिलन योङहाङलाई एकचोटि परीक्षणको मौका दिनुहोस्। अहिले यहाँ चियाको दुःखको कुरा भयो, अलैँचीको दुःखको कुरा भयो, अकबरेको दुःखको कुरा भयो। अकबरे त अहिले गुलियो पो हुन थाल्यो त, अकबरे गुलियो हुन थाल्यो। अनि हाम्रा उत्पादनहरूले बजार पाएनन् विदेशी उत्पादनहरूको अतिक्रमणले गर्दा। उनी कहाँ मल, बिउ, अनुदान, कर नीति सबै छ, हामी कहाँ कुनै चिजको नीति पनि छैन, नियत पनि छैन। त्यसकारण हाम्रा सामग्रीहरूले बजार पाएनन् भनेर गुनासो आयो। अनि यी समस्या कसले बुझ्छ? कसले बुझ्छ यी समस्या? जन्मिँदैदेखि चाँदीको चम्चाले चपाती खाँदै हुर्केको राजकुमारले बुझ्छ चियाको दुःख, अलैँचीको दुःख, अकबरेको दुःख? मेरो उम्मेद्वार मिलन योङहाङ हिजो 30 रुपियाँमा खेताला जाने मान्छे हो आदमबासे। दिनको 30 रुपियाँ ज्यालामा खेताला गएको हो मिलन योङहाङ। मैले भनेर पत्याउनु पर्दैन हौ, पावामा अझै उसलाई खेताला बोलाउनेहरू जिउँदैछन्, गएर सोध्नुहोस्। गरिब किसानको छोरालाई जिताउने कि चाँदीको चम्चाले चपाती खाँदै हुर्केको राजकुमारलाई जिताउने? कसले बुझ्छ तपाईँको दुःख, कसले बुझ्छ यहाँका समस्या? त्यो तपाईँको हातमा छ। यदि बाँझो सागफाराको बाटो हामीले 30 वर्षमा यो बाटो बनायौँ, मैले हिजो चुलाचुलीमा पनि भने, त्यो बाटो कर्णालीको बाटोभन्दा बढी निकृष्ट छ, मेरो ससुराली जाने बाटोभन्दा बढी खतम छ त्यहाँको बाटो, बिजोग हुन्छ बर्खा मासमा। यस्ता बाटाहरू इलाममा कैयौँ छन्। मिक्लाजुङ रवि सडकको कुरा मैले हिजो पनि गरेको थिएँ। मेरो बाउले मेरी आमा फकाउँदै गर्दा सल्लाह भएको रहेछ यो सडक बनाउने भने। त्यस्ता बाटाहरू कैयौँ छन्। यदि ती आयोजनाहरू त्यसरी नै अलपत्र परिरहेको हेर्न चाहनुहुन्छ भने तिनैलाई भोट हाल्नुहोस्। तिनले 30 वर्षसम्म गरेको यही हो, उनीहरूका लागि दोकान हो। यो राँके रवि सडक छ नि, उनको राजनीति चलाउने दोकान हो। हरेक चुनावमा तपाईँसँग आउनु पर्यो, राँके रवि सडक बनाउनु पर्यो, के अरे बनाउँछौ भन्नु पर्यो, तपाईँ भोट झ्यामझ्याम हालिहाल्नुहुन्छ अनि फेरि नबनाएर। यिनीहरूले बनाउँदैन, किनभने यो राँके रविको सडक यिनीहरूका लागि सुनको फुल पार्ने कुखुरो हो। कसैले काट्छ सुनको फुल पार्ने कुखुरो? हो, त्यस्तै सुनको फुल पार्ने कुखुरो बनाउनेहरू तपाईँलाई चाहिएको हो भने त तिनैलाई भोट हाल्नुहोस्। तर होइन, 3 वर्षभित्र म यहाँका विकासका समस्याहरू समाधान गर्न इमान्दारीपूर्वक पहल गर्छु। मलाई एकचोटि हेर्नुहोस्, यदि पारा ल्याइन भने 84मा फेर्नुहोस् भन्ने नेता चाहिएको हो भने हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम। मिलन योङहाङलाई एक मौका दिनुहोस्। अहिले सहअस्तित्व र पहिचानको कुरा उठेको छ। पहिचानवादीहरूले खोजेको के हो? सहअस्तित्व खोजेको होइन, प्रतिनिधित्व खोजेको होइन। अनि त्यसो भए मिलन योङहाङ आनिको फुनुसा मेम्बी ओबी मेम्बी हो आदमबासे। सहअस्तित्वमा विश्वास नगर्ने भएको भए हाम्रो उम्मेद्वार मिलन योङहाङ हुन्थ्यो। हामीले स्वीकार गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनाले स्वीकार गरेको छ कि यो देशमा सदियौंदेखि विभिन्न जाति, वर्ग, समुदाय, लिङ्गमाथि संरचनात्मक रूपमा विभेद भएको छ। जङ्गबहादुरको मुलुकी ऐनदेखि आजसम्म ती सबै संरचनागत विभेदहरूलाई सुधार्नका लागि सह अस्तित्व र पारस्परिक सम्मानको आधारमा अङ्कमाल गरेर मात्रै समाजलाई समृद्ध बनाउन सकिन्छ। एउटा कुनै जात विशेषको कुरा गरेर होइन, सबै खालका पहिचानहरूलाई सुरक्षित गरेर मात्रै यो देश समृद्ध हुन्छ। अहिले कता कता स्वतन्त्र उम्मेद्वारको खुब चकचकी सुन्छु एकजना दाइको, तिनले जित्छन् भनेर भन्दै थिए। एउटा स्वतन्त्र उम्मेद्वारले, एउटा निर्दलीय उम्मेद्वारले 275 सदस्यीय संसदमा 3 महिनामा जम्मा 3 मिनेट बोल्न पाउँछ। अनि उसले स्थापित गर्न सक्छ यहाँका मुद्दा? उसले सम्बोधन गर्न सक्छ यहाँका समस्या? संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा राजनैतिक दलको विकल्प राजनैतिक दल मात्रै हो र त्यो शुद्ध राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। एउटा निर्दलीयले एक्लै उठेर यहाँका मुद्दा सम्बोधन गर्छ भन्नु चाहिँ हुटी ट्याउले आकाश थाम्नु जस्तो हो। त्यसकारणले एउटालाई एक्लै जिताएर त उही मायाले संसार थाम्दैन आदमदासले, मैले भनेको छु। तैपनि तपाईँको भविष्य, तपाईँको भाग्य हो, तपाईँले विचार गर्नु। अब हामीलाई एकजना साथीको फोन आयो, उसले के भने, दमकबाट यहाँ भोट हाल्ने मान्छे आउँदैछन्, बसमा ओसार दिनु पर्यो, बस भाडा तिर्दिनु पर्यो अरे। दिँदैनौ, छैन, आफै त यहाँ फुरनदाना खाँदै हिँडिएको छ, कहाँबाट ल्याउनु बसको भाडा? छैन हामीसँग। याङयाम होप्याउ। आज तपाईँलाई एक दिन तोङ्बा सिजोङ्बाको व्यवस्था गर्नेले नि 5 वर्ष उपियाँले जस्तो तपाईँको रगत चुसेर असुल गर्ने हो। त्यो ब्याजसहित उठाउँछ, डबल चौबल उठाउँछ। आज तपाईँलाई एक दिन मासु खुवाउनेले 5 वर्ष तपाईँको मासु सुकाउँछ। त्यसकारणले तपाईँ आज एक दिन मासु खाएर 5 वर्ष आफ्नो मासु सुकाओस्, एक दिन तोङ्बा खुवाएर जितेर गएर 5 वर्ष मेरो रगतै चुसेर भए पनि त्यो तोङ्बा उठाओस् भन्नुहुन्छ भने त तिनैलाई भोट हाल्नुहोस्। अघि भने मेरा बाउको आउँदो नै जाँदो, म त जिन्दगीभरि गौरव गरिरहन्छु। भोलि पर्सि किताब लेखौँला, म त लेख्छु, म इलाम जगाउन आएकै थिएँ, 2.5 वर्षकी छोरी छोडेर गाउँ गाउँ बस्ती बस्ती उकालो ओह्रालो हिँड्दै मैले त रिङ्केबुङको राँगो रन्काएकै हो। अरुण थापाको गीत जस्तो बुझ्नेले कुरा नबुझेपछि भयो भने मेरो के लाग्छ? त्यस कारणले यहाँहरूको भाग्य र भविष्यको निर्णय गर्ने समय हो। मिलन योङहाङलाई हामीले फलानाको छोरो भनेर टपक्क टिपेर उठाएर ल्याएको होइन। 6 जना उम्मेदवारहरूमध्ये 101 उत्कृष्ट उम्मेदवारहरूमध्ये सर्वोत्कृष्ट उम्मेदवार खोजेर ल्याएको हो। अब मलाई धेरै कुरा बोल्न मन थियो, तर यसभन्दा पछाडि मेरा वक्ताहरू धेरै हुनुहुन्छ, मेरो पार्टीका दिग्गज दिग्गज नेताहरू हुनुहुन्छ, मेरो पार्टी सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ। अब तोपै चल्ने भएपछि म चाहिँ अब पेस्तोल किन धेरै पड्किरहनु? त्यस कारणले यति भन्दै वैशाख 15 गते आफ्ना केटाकेटीहरूको भविष्य सम्झेर इलामको 30 वर्षमा बनाएको यिनीहरूले बनाएको यो बेहाल यो गति सम्झेर राजाको छोरा राजा हुने यो वंशवाद, काहीँ वामपन्थी राजनीतिमा इतिहासमा नभएको यो वंशवाद यिनीहरूले चलाएको यो कुचक्र सम्झेर यहाँहरूले सही चिन्हमा मतदान गर्नुहोला, घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी, आशियाबारो।
धन्यवाद छ महत्त्वपूर्ण सटिक सम्बोधनको लागि। उहाँको विषयमा मैले थप केही भन्नु पर्दैन, यहाँहरूमा छर्लङ्गै छ। र अबको क्रममा पनि थुप्रै महत्त्वपूर्ण विशिष्ट मुख्य वक्ताहरूबाट सम्बोधनहरू बाँकी नै रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै, यहाँहरू कतै अलमलमा हुनुहुन्छ भने, अलि टाढा हुनुहुन्छ भने नजिक नजिक उपस्थित भएर सुनिदिनु हुन, चिन्तन मनन गरिदिनु हुन हार्दिक अनुरोध छ। अबको क्रममा हामी मन्तव्यकै क्रमलाई अघि बढाउँदैछौँ। अबको क्रममा आउँदै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवक्ता एवं माननीय सन्तोष परियारज्यू, उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी मङ्गलबारे चोक चुनावी सभाका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति, नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री आदरणीय रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेताहरू र माननीयज्यूहरू लगायत यहाँ उपस्थित चाहिन पार्टीका नेतागणहरूले अगाडि नै धेरै कुरा राखिसक्नु भएको छ, तर इलाम आएको यो मौकामा मैले मेरा केही कुराहरू तपाईँहरू सामु राख्नु नै पर्छ। 2079 सालको निर्वाचनबाट निर्वाचित भएर सदनमा गएको यो छोटो समयमा सदनमा धेरै किसिमका अनुभवहरू गर्न पाइयो। एउटा संयोग पर्यो, इलाम जिल्लाको त्यो धरोहर नेता माननीय सुभाष नेम्वाङजीसम्म यही सदनमा काम गर्ने मौका पाइयो। हामीलाई त्यो धेरै आशा थियो, अझ विशेष गरी मलाई सुभाष नेम्वाङज्यूसँग काम गर्ने धेरै रहर थियो। थोरै समय उहाँसँग काम गर्ने मौका पाइयो। आज उहाँलाई सम्मान गर्दै म एउटा उहाँसँगको स्मरण यहाँहरूलाई सुनाउन चाहन्छु। संसदमा एक दिन हामी बसिरहेका थियौँ। संसद लामो जाने भए पछाडि खाजा खान भनेर डाक्टर हाम्रो तोसीमा कार्की मान्य डाक्टर साहब र म निस्क्यौँ बाहिर। मान्य सुभाष चन्द्र नेम्वाङ बसिरहनु भएको थियो। मैले उहाँलाई भने, जानु जाउँ हिँड्नुहोस् मान्यज्यू, आज हाम्रो संसदको क्यान्टिनमा गएर खाजा खाउँ। उहाँले जाने र भन्नुभयो, होइन म तपाईँलाई जुस खुवाउँछु भने। उहाँले ल जाउँ त भन्नुभयो र हामी गएर बस्यौँ, खाजा खायौँ। त्यस पछाडि उहाँले भन्नुभयो, म पहिलो पटक यो संसदको क्यान्टिनमा आएर खाजा खाँदैछु र यो युवा मान्यहरूले खाजा खान जाउँ भनेपछि मैले नाइ भन्न सकिनँ भन्नुभयो। उहाँ युवाहरूलाई असाध्यै सम्मान गर्नुहुन्थ्यो। नेपालको राजनीतिमा युवाहरूको उपस्थिति हुनुपर्छ भन्नुहुन्थ्यो। म तपाईँहरूको उपस्थितिले खुसी छु भन्नुभयो। अनि मैले भने, तपाईँलाई कस्तो युवा चाहिएको हो, तपाईँले खोजेको युवा कस्तो युवा? मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, कुनै विरासतबाट आएको युवा होइन, कुनै परिवारको नाता समातेर आएको युवा होइन, कुनै वंशबाट आएको युवा होइन, आफ्नै मेहनतले आफ्नै परिश्रमले माटोसँग लडेर माटोसँग जुधेर जनताको दुःखमा रमाउँदै जनताको दुःखमा साथ दिँदै मिलन लिम्बू जस्तो युवा मैले नेपालको राजनीतिमा खोजेको हो भनेर उहाँले भन्नुभएको थियो। अब मैले यति मात्रै भने, राजनीतिक चेतनाको यो उच्च पहाडी भेग जसले इलामको पहाडबाट झापाको तराई र काठमाडौँमा गएर सङ्घर्ष गर्यो, जसले सामन्तवादका विरुद्ध सङ्घर्ष गर्यो, जसले परिवारवादका विरुद्ध सङ्घर्ष गर्यो, जसले एकात्मक राज्य प्रणालीका विरुद्ध सङ्घर्ष गर्यो, जसले एकल सांस्कृतिक एकल भाषाको विरुद्ध सङ्घर्ष गर्यो, त्यो सुभाष नेम्वाङको राजनीतिक चेतना भएको जिल्लाले अब वंशवादलाई अगाडि बढाउँछ भन्ने कुरा कम्तीमा म चाहिँ विश्वास गर्दिनँ। कम्तीमा त्यो परिवारवादलाई सुभाष नेम्वाङको यो चेतना भएको जिल्लाले गर्छ भन्ने कुरामा विश्वास गर्दिनँ। यो जिल्लामा वामपन्थी आन्दोलनमा धेरै योगदान गर्नुभएका साथीहरू हुनुहुन्छ, नेकपा एमाले पार्टीसँग सम्बन्धित धेरै साथीहरू हुनुहुन्छ होला। म तपाईँहरूको दुःखलाई मनन गर्न सक्छु, म तपाईँहरूको मर्का बुझ्छु, तपाईँहरू आत्तिनु पर्दैन। न्याय यदि तपाईँको पार्टीबाट हुँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी छ। वर्षौंसम्म राजनीति गरेर पनि एउटा वडाध्यक्ष हुन नपाउने, एउटा मेयर हुन नपाउने, एउटा सांसद लड्न नपाउने हो भने छोडिदिनुहोस् तपाईँको राजनीतिक पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू जस्तो राजनीति गर्ने नेताहरूलाई संरक्षण गर्न तयार छ। म यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतकको हैसियतमा भन्छु, यो सिलम साकमा लगाएको छु मैले। यो सिलम साकमाको अर्थ हुन्छ यो लिम्बूको ठाउँ हो। यो सिलम साकमाको अर्को अर्थ हुन्छ यो मृत्युको बाटो छेक्ने एउटा रक्षा कवच हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतकले लगाएको यो सिलम साकमाले भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अब लिम्बूहरूको हो, लिम्बूहरूको न्यायको लागि हो, लिम्बूहरूको पहिचानको लागि हो, लिम्बूहरूको अधिकारको लागि हो। तसर्थ म तमाम लिम्बू साथीहरू भन्न चाहन्छु, आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, इतिहासमा कहाँ कहाँ अन्याय भयो त्यसको हिसाब किताब गरौँ र न्याय सम्पादन गरौँ। हाम्रो पार्टीका श्रद्धेय सभापतिज्यूले हिजो माई नगरपालिकाको सम्बोधनमा भनिसक्नु भएको छ, जहाँ जहाँ तपाईँहरूलाई इतिहासमा दुखेको छ त्यसको न्याय सम्पादन गर्न म तयार छु भनेर उहाँले भनिसक्नु भएको छ। आउनुहोस्, हामी एक ठाउँमा बसेर यो न्याय सम्पादन गरौँ। उपस्थित जनसमुदायहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा हामीले निरन्तर कुरा गर्दै आइरहेका छौँ, हामीले भन्दै आइरहेका छौँ। गएको मङ्सिर 11, 12, 13 को जलेश्वरको बैठकबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ठाउँमा पुर्याएका छौँ। वैचारिक हिसाबमा यो पार्टी स्पष्ट छ, सांगठनिक हिसाबमा यो पार्टी स्पष्ट छ र अझ भन्नुपर्दा नेपाली आम जनताको माया ममताले यो पार्टी आज यहाँसम्म आएको छ। 2079 सालको निर्वाचनमा 20 सांसद जिताएर त्यस पछाडि तत्कालै भएको उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्ले जस्तो एउटा मूर्धन्य अर्थशास्त्रीलाई जिताएर राष्ट्रिय स्वतन्त्र पार्टीको शान्तपूर्ण विद्रोहलाई तपाईँले अनुमोदन गरिदिनु भएको छ। हामीलाई फेरि पनि विश्वास छ, यो एउटा घटना, एउटा पीडाबाट भदौ 26 गते सुभाष नेम्वाङको मृत्युपछि भएको यो एउटा उपनिर्वाचनमा तपाईँले मिलन लिम्बू जस्तो एउटा यही भूगोलको, यही माटोको, यही अमिसोको, यही अकबरे खुर्सानीको जिल्लाबाट जिताएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो विद्रोहलाई 84 सम्म निरन्तर अगाडि बढाइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब म अलिकति निर्वाचनको कुरा गरौँ। तपाईँहरू सबै भुक्तभोगी हुनुहुन्छ। निर्वाचन भनेको प्राविधिक पनि हो। अघि नै हाम्रा पार्टीका सहप्रवक्ता मेरा आदरणीय नेता रमेश प्रसाईले भनिसक्नु भएको छ कि हामीसँग बाँड्नको लागि पैसा छैन, हामीसँग विचार छ, हामीसँग कार्यक्रम छ, हामीसँग यो देशलाई कसरी रूपान्तरण भन्ने, हामीसँग यो देशलाई कसरी रूपान्तरण गर्ने भन्ने एउटा राजनीतिक दस्तावेज छ, तर हामीसँग पैसा छैन। अब म यहाँहरूलाई अबका 2-3 दिन अलिकति गम्भीर भइदिनुहोस् भन्न चाहन्छु।
अबको 2-3 दिन अलिकति चनाखो भएर बस्दिनुहोस् भन्न चाहन्छु। निर्वाचन भनेको प्राविधिक पनिहरू हो। जालीहरूले, फटाहरूले फेरि पनि पैसा बाँड्लान्, फेरि पनि धाक धम्की देलान्, निर्वाचनकै दिनमा पनि हुलहुज्जत गर्लान्, मत गन्दा गन्दै मतलाई उल्टो पार्लान्, मतलाई सुल्टो पार्लान्। कृपया तपाईँहरू चनाखो भएर भइदिनु होला। छिसिक्क पनि वरको सिनको परको भयो भने शान्ति व्यवस्था कायम गर्न हाम्रो पार्टीका सदस्य सभापतिज्यू हुनुहुन्छ, हामी छौँ। तपाईँहरूले शान्तिपूर्ण तरिकाले रोक्नुहोला र प्रशासनलाई जिम्मा लगाइदिनु होला, त्यसको उपचार हामी गर्नेछौँ। कुनै पनि अर्थमा तपाईँहरूले डराउनु पर्दैन। यो विद्रोहसँग कोही डराउनु पर्छ भने ती शान्तिहरू डराउनु पर्छ, ती अत्याचारीहरू डराउनु पर्छ, भ्रष्टाचारीहरू डराउनु पर्छ। यो देशका तमाम गरी खाने तमाम जनताहरू कोही पनि डराउनु पर्दैन। यो एउटा न्यायको लडाइँ हो, यो एउटा समाज रूपान्तरणको लडाइँ हो, यो एउटा हाम्रो पुस्ताको उन्नत चेतनाको लडाइँ हो। यो लडाइँमा चेतनासहित, यो लडाइँमा बुद्धिसहित हामी यो अहिलेसम्मको राजनीतिक विरासतलाई हस्तक्षेप।